जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। प्रभु येशू ख्रीष्टलाई इजरायलका मुख्य पुजारी कायफस र अन्य पुजारीहरूले कुनै पनि गल्ती नभेटाएपछि चाहिँ उनीहरूले के सोच्छ भन्दाखेरि अब चाहिँ येशू ख्रीष्टलाई रोमन गभर्नर पिलातसकहाँ लिएर जाने र जो चाहिँ त्यस बेलाको जुडिया प्रदेशको चाहिँ इम्परर सिजरको अन्डरमा चाहिँ ऊ गभर्नर थियो। अनि जब उहाँलाई प्रभु येशू ख्रीष्टलाई मुख्य पुजारीहरूले के गरेको हुन्छ भन्दाखेरि गभर्नर पिलातसकहाँ लिएर जानुभन्दा अगाडि चाहिँ उनीहरूले उहाँको शिरमा निगालोले हिर्काउँदै उहाँलाई थुक्छ र अनि घुँडा टेकेर प्रभु येशू ख्रीष्टलाई उनीहरूले दण्डवत गरेको चाहिँ हामीले मर्कुस 15को 19को वचनमा फेला पर्छौँ। र यसै गरेर यशैया 50को 6मा भनेको छ, मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दाह्री लुछ्नेहरूलाई मेरो गाला फर्काइदिएँ, ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइनँ। यो चाहिँ आइजियाले प्रभु येशू ख्रीष्टको बारेमा भविष्यवाणी गर्नुभएको थियो र जब प्रभु येशू ख्रीष्टको थुकाइ र पिटाइमा उहाँलाई चाहिँ पुजारीहरूका अफिसरहरूले उहाँको दाह्री पनि लुछेको हामीले घटनामा फेला पर्छौँ। र यो दाह्रीको लुछाइबाट के हुन्छ भन्दाखेरि नि, जब दाह्री तानिन्छ नि, दाह्री तान्दाखेरि चाहिँ त्यो रगत चाहिँ उहाँको गालाबाट चाहिँ रगत चाहिँ जमिनमा खसेको हामीले फेला पर्छौँ। र यसबाट चाहिँ के हुन्छ भन्दाखेरि नि, भनेको छ नि, पापको प्रायश्चित चाहिँ रगत नबगाइकन सम्भव छैन। र तब प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि नि, हाम्रो निम्ति होइन, यस जमिनमा पृथ्वीमा के गर्नुभएको छ त, रगत बगाउनु भएको छ। र उहाँको रगतद्वारा चाहिँ के भएको छ भन्दाखेरि नि, थर्ड होइन, तेस्रो बिगेस्ट मिराकल चाहिँ के भएको छ भन्दाखेरि क्रुसमा जानुभन्दा अगाडि चाहिँ हाम्रो विचारहरू, हाम्रो सोचाइ, हाम्रो चालचलन, अन्य क्रियाकलापहरूमा चाहिँ उहाँको रगतद्वारा चाहिँ हाम्रो पवित्रकरण भएको छ, हाम्रो विवेकहरू शुद्धिकरण भएको छ। र यो चाहिँ के हो भन्दाखेरि नि, क्रुसको थर्ड मिराकल हो होइन। यो मिराकलबाट चाहिँ हामीले परमप्रभुलाई अति नै धन्यवाद दिनुपर्छ। आमेन। जय मसीह।